मैले प्रश्न गर्थेँ कहिलेकाहीँ, किन तपाईँ त्यस्तो गर्नुहुन्छ भन्दा तँसँग म कहिले सन्तुष्टि हुँदिनँ भन्ने कुरा लिनुभयो होइन। अनि उहाँसँग बोलेर
ए तपाईँसँग सन्तुष्टि हुँदिन लिँदिनँ भनेको के, जस्तो शारीरिक सन्तुष्टिका कुराहरू अथवा मानसिक सन्तुष्टिका कुराहरू के कस्ता कुराहरू प्रश्न भन्नुहोस् न।
त्यस्तै त्यस्तो तँसँग म त्यसरी तँसँग त्यस्तो हुँदाखेरि
भनेको सेक्सुअल सेटिस्फ्याक्सनका कुराहरू पनि निस्किन्थ्यो।
म धेरै बिमारी थिएँ, जुरुरु चिसो भइरहेको थियो अनि आफै ठेलेको जस्तो हुने अनि घोप्टिँदा आँखा निस्किन खोज्ने, धेरै ज्वरो आनी आइरहेको थियो।
हजुर।
अन्त भरे त के हुँदैछ अरे तँलाई भन्यो, ज्वरो आउँदैछ, सोला हान्दैछ, कहाँ सोला हान्दैछ भन्यो, छेपारी यसरी फर्किनु उता फर्किनु खोज्दैछ अनि यस्तो गेडी गेडीमा दुख्दैछ भन्दा देखा भन्यो, देखाएँ, गम्बुटले लात्ताले हान्नुभयो होइन।
ए उपचार गरेको उसले।
अनि गम्बुटले लात्ताले हान्नुभयो। अनि यसो खुट्टा उचाल भन्यो भने मैले खुट्टा ठाडो यस्तो उठाएँ अनि उठाउँदा गम्बुटले हान्नुभयो। अनि डढालोमा नि यस्तोहरू दुख्दैछ भन्दाखेरि कहाँ भन भन्यो भने मैले चिरेको बाँस थियो है। अनि त्यो बाँसले कहाँ दुख्दैछ भन्यो भने छक्का कि पन्जा, अनि छक्का कि पन्जा भन्थ्यो है। उहाँ खाटमा बसेर अनि म आगो फुक्दाखेरि कपाल छोडेको थिएँ मैले होइन। अनि आगो फुक्दाखेरि अनि छक्का कि पन्जा भन्नुभयो, ए चौका कि पन्जा भन्नुभयो। अनि यसो चाहिँ किन भन्दा तँलाई म त्यो एउटा मन्त्र छ भन्नुभयो है। अन्त भरे त छक्का कि पन्जा भन्दाखेरि जे भन्ने भन भन्नुभयो। अनि छक्का कि पन्जा भन्नुभयो। अनि मैले चौका कि पन्जा भन्नुभयो। अनि चौका भन्दाखेरि डढालो मान्नुभयो। अनि फेरि भन भन्नुभयो। अनि अब आफूलाई चाहिँ चौका भन्दा पो नकुट्ने हो कि पन्जा भन्दा नकुट्ने, त्यो त आफूलाई हुन्छ नि त। अनि मैले पन्जा भन्दा चाहिँ टाउकोमा हिर्काउनु भयो होइन। अनि त्यसरी नै गर्नुभयो। अनि त्यसरी गर्दाखेरि मैले भने उहाँलाई, तपाईँले जे भन्दा पनि कुट्ने मात्रै हुन्छ, मलाई दुखेको त मलाई छ, मैले ठगेको होइन रवि भन्दा भात पका भन्नुभयो। उहाँ सुतेर म्यासेजमा बोल्न थाल्नुभयो, फोन पनि गर्यो। अनि के गर्दैछौ तिमी, माम खाइसक्यौ सकेनौ, मेरो त के गर्नु, अहिले आएर म धन्दा गर्नु पर्दैछ, के गर्नु, एक्लो हुनु साह्रो, म एक्लै छु अहिले भन्नुभयो। तर मलाई चाहिँ आगो फुक्नु लगाइराख्नु भएको छ, म बिमारी थिएँ होइन। यस्तो यस्तै गर्नुभयो, यस्तो पीडाहरू दिनुभयो। अनि मैले निस्केर हिँडेको 5000 लिएर है। हजुर हजुर, धन्यवाद छ। मेरो नाम शान्ता राई।
शान्ता राई,
हजुर
विगत केही समय अगाडि तपाईँको श्रीमान मिडियामा आउनुभएको थियो, मेरो श्रीमती सम्पर्कविहीन छन्, घर छोडेर हिँडिन् होइन, म उनको खोजीमा चाहिँ पागल भएर हिँडिरहेको छु भन्ने कुरा गर्नुहुन्थ्यो।
हजुर,
खास के हो कुरा? तपाईँ यसरी घरबाट सम्पर्कविहीन हुनुको कारण के हो?
र धन्यवाद छ। र कस्तो भने अब है, जति पनि होइन, अब उहाँले मलाई कति धेरै होइन, अब जहिले पनि अब यस्तो किसकिस गर्ने अनि जहिले पनि मलाई पिट्ने कुट्ने भएको कारणले र उहाँले सायद आज म यो मिडियामा आउन मलाई मन त थिएन है, मेरो कुराहरू आफ्नो राख्न त चाहदिनँ थिएँ, तर उहाँले योभन्दा पहिलो एपिसोडमा जति पनि उहाँले बोल्नुभएको ती शब्दहरू थियो, ती शब्दहरूको कारणले आज म मिडियामा आएर बोल्न बाध्य भएकी छु।
हजुर
र आम श्रोता मित्रहरूलाई चाहिँ उहाँले बोल्नुभएको जति पनि उहाँले बोल्नुभएको कारणले गर्दा आँखामा कानमा पात्र परेको कारणले मैले आज प्रश्न गराउँछु, मतलब अब गराउँछु भन्ने कारणले गर्दा चाहिँ म आज आएकी छु होइन।
हजुर। अनि सुन्नु न,
म घरबाट विशेष निस्किनुको कारण चाहिँ उहाँले जहिले पनि मलाई नेगेटिभ सोच्ने, उहाँ अब काम गर्नुहुन्थ्यो, हामी कहिले खेतला जान्थ्यौँ, आएर पनि मलाई कस्तो भन्नुहुन्थ्यो, नराम्रो धेरै व्यवहार, नराम्रै व्यवहार गर्नुहुन्थ्यो। अनि मलाई सोध्नुहुन्थ्यो घरमा को को आयो, कसरी बसिस्, के गरेर बसिस् भन्ने कुरा गर्नुहुन्थ्यो।
नराम्रो व्यवहार भन्नाले? किन घरमा कोही आफन्त आउनै नहुने?
अनि आउनु नहुने आफन्तको त त्यो परिराखौँ होइन, घरमा ससुरा भाइ बहिनीहरू आयो भने पनि नेगेटिभ सोच्नुहुन्थ्यो होइन।
हजुर। अनि किन उहाँहरू आउँदा के हुन्छ अरे?
उहाँहरू आउँदाखेरि अब कस्तो भने के बोलिस्, कसरी बोलिस्, मान्छे आउँदा उहाँले बोल्नै दिनुहुन्न थियो है। र अब हजुर, अनि घरमा अब घर बसिसकेपछि त है मान्छेहरू आउँछन्, आएर बसे पनि बाहिर बोलाउने अनि बोलाएर आँखा तन्काउँदै बोलाउने काम गर्नुहुन्थ्यो।
तपाईँ नबोली बस्नुपर्ने।
अनि मलाई भन्नुहुन्थ्यो, त किन मस्किँदै बोल्छस्, भित्र बाहिर निस्की भन्नुहुन्थ्यो, किन बाहिर निस्किँदैनस्, भित्रै मात्रै बस्छस् भन्ने यस्तो कुराहरू गर्नुहुन्थ्यो उहाँले होइन। अनि त्यसपछि त्यसरी त्यसरी नै गर्नुहुन्थ्यो जहिले।
किन कुटपिट, सुन्नु न, मैले तपाईँलाई रोकेँ, तपाईँले शारीरिक यातना पनि होइन, कुटपिट एकदमै धेरै सहनु भएको छ भन्ने कुरा मसँग अनौपचारिक रूपमा कुरा गर्नुभएको थियो तपाईँले।
अनि उहाँ हजुर हजुर
खास कुरा के हो?
हजुर, मलाई त्यसरी नै पिट्नुहुन्थ्यो होइन। अनि कस्तो गर्नुहुन्थ्यो भने, अनि अब हामी त छुटेर बसेको थियौँ होइन, छुटेर बसेको हो, हामीले टोइलेटसम्म पनि बनाएको थिएनौँ होइन।
हजुर
अनि टोइलेटसम्म पनि बनाएको थिएनौँ, अनि मूल घरमै थियो। त्यहाँ जाँदा पनि उहाँले देखेपछि घर झरिहाल भन्नुहुन्थ्यो होइन।
हजुर हजुर।
अनि घर झरिहाल भन्नुहुने, अनि आएर चाहिँ सोध्नुभयो, अनि किन गएको भन्दा म यस्तो यस्तो विषयले गएको भन्दाखेरि पनि आएर भित्र पस भन्नुहुने, अनि आक्लिक निकाल्नुहुन्थ्यो। सुरुमा त गम्बुटले मलाई यस्तो यस्तोमा दुईचोटि दिनुभयो पछाडि यस्तो ढाडमा होइन।
कस्तो कोखामा गम्बुटले?
अनि गम्बुट लाउनु भएको थियो, अनि कसरी दिनुभयो, अनि त्यसपछि दिँदाखेरि भरे आक्लोक निकाल्नुभयो होइन। अनि आक्लोक निकालेर यस्तोमा ड्याम्मै दिनुभयो। अनि म रुँदा हाम्रो ढोका आक्लोक थियो, अनि त्यसपछि त्यो निकालेर कुट्नुभयो।
आग्लोले पनि कुट्नुभयो?
अनि कुटिसके पछाडि म रुँदाखेरि नरु चुप लागेर बस भन्नुभयो। अनि म उहाँ फेरि पनि त्यही काममा फर्किनुभयो, खेतलाबाट घुरेर आएर पनि फेरि त्यही कामतिर फर्किनुभयो है।
ए तपाईँलाई पिटेर फेरि जानुभयो?
म पारीबाट देख्नु भएको थियो नि त म मूल घरमा, तर वास्तवमा टोइलेट गर्नु गएको थिएँ, उहाँले नराम्रै मात्रै जहिले सोध्ने होइन।
अनि सुन्नु न, म तपाईँलाई रोकेँ है।
अनि हजुर
अब तपाईँलाई पटक पटक शङ्का गर्नुको कारण वा तपाईँमा केही कमी कमजोरी थियो कि?
होइन, त्यस्तो थिएन होइन।
त्यो पनि त हुनसक्छ।
उहाँ कस्तो भने नि मलाई के लाग्छ भने उहाँ 10 बजीदेखि होइन, उहाँ 10 बजीदेखि राति पनि 8 बजी माम खाइसक्नु पर्ने है, 8 बजी हजुर बेलुकाको।
8 बजे, बिहान 8 बजे? हजुर
अनि बेलुका 8 बजी खाइसक्नु पर्ने, 8-9 बजी, 8 बजी। अनि खाइसकेपछि चाहिँ अब यो हाम्रोमा बत्ती थिएन है, अनि मोमबत्ती बाल्थ्यौँ।
हजुर।
अनि यहाँ त्यो भाँचिएको थियो, यो बलिसकिन्जेल, यो भाँचिएकोदेखि उँभो बलिसकिन्जेलसम्म माम खाइसक, होइन भने भोलि छोपेर राखेर खा भन्ने कुरा गर्नुहुन्थ्यो होइन।
किन त्यत्रो यातना, त्यत्रो टर्चर होइन?
अनि अनि
तपाईँ बोल्नु हुँदा हुँदै मैले कुरा काटेँ।
हजुर
तपाईँले त्यत्रो यातना, त्यत्रो टर्चर हुँदाखेरि पनि तपाईँले कसैसँग सेयर गर्नु भएन यो कुराहरू?
अनि मलाई नगर भन्नुहुन्थ्यो होइन। अनि त्यसपछि कस्तो भयो भने, अनि त्यति खाइसके पछाडि सुत्नुपर्ने, उहाँ सुती मलाई भन्नुहुन्थ्यो म सुती गएँ भने 10 बजी फोन आउँदा तैँले मलाई उठा भन्नुहुन्थ्यो होइन।
महिला?
अनि त्यसपछि उहाँसँग बोल्नुहुन्थ्यो। अनि 10 बजी 10 बजी हजुर।
ए तपाईँ त्यहीँ हुँदा हुँदै बोल्ने उहाँसँग?
अनि सानो नानी, उस जेठीपट्टिको सानो नानी पनि छ, ऊ बिचमा सुत्थ्यो, म छेउमा, उहाँ छेउ भित्तामा सुत्नुहुन्थ्यो, डराउनुहुन्थ्यो। उहाँको मम्मी भर्खरै मर्नुभएको थियो, त छेउमा सुत मलाई डर लाग्छ भन्ने कहिले बिचमा सुत्ने गर्नुहुन्थ्यो होइन। अनि त्यसपछि 10 बजी उठाउनु पर्दैन थियो, उहाँले आफैले फोन उठाउनु, फोन आएपछि उठाइहाल्नु पर्ने है, नत्र उहाँलाई उठाउनु कहिले आफै उठ्नुहुन्थ्यो। अनि 10 बजीदेखि 12-1 बजीसम्म बोल्नुहुन्थ्यो। अनि त्यसपछि बोल्दाखेरि होइन अब सबैले सुनिराख्नु भएको छ है, कतिपय अब माइती गर्नुहुन्छ, त्यही पनि केही छैन, उहाँले नराम्रो व्यवहार मात्रै बोल्नुहुने, कहिले राम्रो शब्द उहाँसँग बोल्नुहुन्न थियो।
तपाईँ त्यहीँ हुँदा हुँदै अरू अन्य महिलासँग बोल्ने, परस्त्रीसँग बोल्ने होइन, त्यस पछाडि अपशब्दहरू प्रयोग गर्ने, यानि कि हाम्रो समाजले पचाउन जुन कुरा पच्दैन ती कुराहरू, ती शब्दहरू उहाँले प्रयोग गर्ने।
हजुर त्यसो गर्नुहुन्थ्यो। अनि किन अनि त्यसपछि त्यसरी बोल्नुहुने, त्यो बोल्दाखेरि नानी अब कहिलेकाहीँ बिचमा सुत्दाखेरि अब हल्लिन्थ्यो है, नानी गर्मीको अब बिचमा सुतेपछि त गर्मी हुन्छ नि त। अनि सिराकहरू हटाउँदा पनि हतार फोन काट्ने, अनि ड्याम कि ड्याम छोरीलाई कुट्थेँ होइन। अनि कुट्दाखेरि मैले नकुट,
ए तपाईँको श्रीमानले कुट्ने छोरीलाई?
जेठीपट्टिको हो नानी चाहिँ, मेरोपट्टि चाहिँ छैन होइन। अनि कुट्ने, अनि त्यो सानो छ, धेरै माया लाग्दैछ, रोगी पनि छ।
ए
अनि त्यहाँ नकुट्नु न भन्दाखेरि आफैलाई कुट्नु खोज्ने, कुट्नु खोज्ने त के कुटिहाल्ने हो, त बाठी हुन्छस् दुईजनालाई घुरेनमा फाल्छु भन्ने यस्तै कुराहरू गर्नुहुन्थ्यो होइन। अनि त्यसो भइसकेपछि उनीहरू बोल्ने, अनि उहाँबाट त्यस्तो त्यस्तो विषय उहाँहरू होइन अब सेक्सको विषयमा कुरा गर्दा उहाँ अर्को रेणुले राम्रो सन्तुष्ट उहाँलाई शब्द दिनु भएन भने मलाई धेरै सताउनुहुन्थ्यो है। अनि धेरै सताउनुहुन्थ्यो मलाई, अब यस्तो भएन। अनि बेला बेला त उठेर सुन्दैछस् कि त सुतेको छस् भन्थ्यो, तर म निदै गएको जस्तो गर्थेँ, उहाँले उठाउँदा म निदाएको जस्तो हुन्थ्यो, तर मलाई कहिल्यै निन्द्रा लाग्दैन थियो है। 12-1 बजीसम्म त्यत्तिकै बस्थेँ। अनि बस्दाखेरि चाहिँ अनि निदाएको जस्तो हुँदाखेरि उठाउँथेँ, अनि 12-1 बजीसम्म पनि म ननिदाइ हुन्थेँ। अनि बिहानै उठाउनुहुन्थ्यो, उठ भन्नुहुन्थ्यो। अनि त्यसपछि म उठ्नु सक्दिनँ थिएँ, म पनि त 1 बजीसम्म बसेको हुन्थेँ, बोल्नुहुन्थ्यो उहाँ होइन।
हजुर।
अनि बस्दाखेरि बिहान त उठ्दैनस् किन, छोरी मान्छे छिटो उठ्नुपर्छ हो त्यो मलाई थाहा छ, तर रातभरिको अनिन्द्र त मलाई पनि त छ नि, त यस्तो गर्न सक्दैनस्, तेरो सौदा आउन आँटेको छ भनेर भन्ने कुराहरू गर्नुहुन्थ्यो उहाँले है।
अनि पछिल्लो चरणमा घरबाट तपाईँको श्रीमानको भनाइअनुसार तपाईँ भाग्नुभयो, कसरी भाग्नुभयो?
हजुर। होइन, मैले यी सब कुराहरू भोग्दै आइसके पछाडि, मैले यस्तो कुराहरू भोग्दै आइसके पछाडि मैले के चित्त बुझाउनु मेरो के थियो भने मेरो हातै यस्तो भएर होला यतिसम्म गरेको भन्ने नै यस्तोमा यस्तो छ मेरो जन्मदै यो यस्तो हो है।
तपाईँको हात भन्नुभयो, खोइ देखाउनुहोस् त एकपल्ट तपाईँको हात। ए एकछिन अलि माथि गरिदिनुहोस् त। ए जन्मदै यस्तो हो यो?
हजुर, मेरो जन्मदै यस्तो हो।
हजुर
यी सबहरू मैले के उहाँको नराम्रो क्यारेक्टर भन्दा पनि उहाँले क्यारेक्टर त नराम्रै देखाउनु भएको हो नि त, तर पनि म आफू नै दोषिनु बाहेक केही पनि थिएन कि म अपाङ्ग भएर यति साह्रो गरेको होला भन्नु नै थियो।
हजुर
र मलाई त गएको दिन जा जा त गएको दिन भाले काटे कुखुरा काटेर त्यो उहाँले खेताला गरेर ल्याउनु भएको थियो। एउटा थियो त गएको दिन यो काटेर खान्छु भन्ने शब्दहरू गर्नु हो। यसरी टर्चर जहिले दिइराख्दाखेरि चाहिँ अब म यस्तो छु र होला, केही छैन भन्ने हो। मलाई वास्तवमा घर आउने बाटो पनि जान्दिनँ थिएँ हो।
हजुर
अनि मैले 3 बजी भागेँ म होइन, यस्तै कुटाइहरू। अनि मलाई त्यो दिन आलु बोक्नु जानुभएको थियो है, भारी बोक्नु।
हजुर
अनि मलाई के भनिराख्नु भएको थियो भने भरे आउँदाखेरि सबै घरहरू यता त्यता सानाकसिनी घर, अनि मेरो यो कपडाहरू धोइसकेको थिएनस्, अनि त्यो सागहरू रोपेको थिएनस् भने चाहिँ भरे म आएर फेरि हिजोको जस्तै होला है भन्नुभएको थियो नि त होइन। हिजोको जस्तै त आक्ली खाएकी छु नि त मैले।
हजुर
अनि त्यो हुँदाखेरि मैले सागहरू पनि खनेँ, रोप्ने ठाउँ खनेँ होइन, मल थियो अनि माथि कमुलै माटी थियो, अनि साग पनि रोपेँ हतार हतै, कपडाहरू पनि धोएँ, तर राम्रोसँग गइनँ होला है। धुन त मैले धोएँ। अनि 3 बजी म घरबाट निस्केँ। उहाँले मलाई देखाउनु भएको थियो, राखे भनेको गाडी पाउने ठाउँ भनेको उही हो भनेर पछि माइत जाँदा त्यही बाटो जानुपर्छ है भन्नुभएको थियो नि त। अनि मैले त्यही डाँडा हेर्दै निस्केँ हो, डाँडै डाँडा घरहरूबाट निस्केँ।
हजुर हजुर
अनि त्यहाँ एकजना एक दुई तिन घर थियो है, तामाङको भन्थ्यो, अनि तामाङको कि तामाङकै भन्थ्यो। अनि मैले त्यहाँ त्यो डाँडा माथि पुगेपछि चाहिँ मैले बास मागेँ, म त यसरी यसरी भएर हिँडेको हो, मलाई सक्नुहुन्छ र यदि तपाईँहरूले सक्नुहुन्छ र मिल्छ भने आज म बस्न मिल्छ भने मलाई एक रातको लागि बास दिनु भन्दा उहाँहरूले बस न बस मात्रै भन्नुभयो।
हजुर
तर मलाई धेरै श्रीमानले भेट्छ भन्ने डर थियो है। अनि उहाँ त्यो दिन आलु बोक्नु जानुभएको थियो होइन।
हजुर
अनि 5000 पैसा भोलि म इलाम जाँदैछु भनेर भन्नुभएको थियो नि त। कहिले पेट खोल्नु जाने भनेर मलाई टर्चर दिने होइन। अनि मैले भन्थेँ यदि त्यो बच्चा त्यसरी पेटमा छ भनेदेखि त्यसलाई त्यस्तो नगर्नु, लिएर राख्नु।
हजुर
अनि यदि म नानीहरू हेरेर बस्छु, अनि नानीहरू हेरेर बस्छु, दुईवटा नानीसँग म बस्छु, राति बेलुका म सुत्नु डर लाग्छ, मूल घरमा जान्छु, अनि त्यो बच्चा हुर्किन्जेल हिँड्नेसम्म भएपछि आउनु, तर कन्ट्र्याक्टमा रहँदै गर्नु। यदि त्यो को हो पेट बोकेको त्यो यदि मान्छ भने लिएर राख्नु, बसौँ न त भन्दा ऊ बस्नु मान्दैन मसँग, त्यही भएर खोल्नै पर्ने भन्ने भयो है। अनि त्यो भइसकेपछि त्यसरी टर्चर दिनुभयो है। कुर्छु यता त्यता हिजोको जस्तै होला भनिसकेपछि 3 बजी निस्केर हिँडेँ नि त म। 5000 पैसा काटेर ल्याउनु भएको थियो, तर अहिले चाहिँ 9000को उहाँले त्यस्तो आरोप लाउनु भएको रहेछ होइन।
ए तपाईँले 9000 लिएर हिँड्नुभयो भन्ने कुरा आएको छ?
9000 लिएर हिँडेको छ भन्ने आरोप लाउनु भएको रहेछ, तर मैले त 5000 मात्रै लिएर त हिँडेकी हो है।
हजुर। ए 5000 लिएर हिँड्नुभएको।
हजुर, काट्नु भएकै 5000 मात्रै थियो, त्यो पैसा पनि लिएर जाँदै हुनुहुन्थ्यो होइन।
हजुर।
अनि गाँजा खाने, त्योभन्दा अघिल्लो दिन मलाई आएर गाँजा खाने, अनि गाँजा खाएर म बिमार एक दिन बिमार भएँ, यो छेपारीहरू फर्किन खोज्यो, मैले बहिनीलाई बोलाएँ, अब मलाई त्यस्तो बिमारहरू भएको थिएन होइन।
हजुर।
अनि डढालोहरू पोल्ने, अनि त्यसपछि यो छेपारी पल्टिनु खोज्थ्यो। अनि मैले बहिनीलाई भनेँ, बहिनी दाइ कहाँ हुनुहुन्छ, फोन गरिदिनु एकचोटि भनेर मैले बोलाएको थिएँ। उहाँ पारी गएर टिभी हेरिराख्नु भएको रहेछ होइन।
हजुर।
अनि मैले फोनै लाग्दैन भन्यो। अनि रिमरिममा आउनुभएको थियो, आएपछि उठ उठ भने त के हो धन्दा पनि गरेको छैनस् भन्नुभयो। म धेरै बिमारी थिएँ, जुरुरु चिसो भइरहेको थियो, अनि आफै ठेलेको जस्तो हुने, अनि घोप्टिँदा आँखा निस्किन खोज्ने, धेरै ज्वरो आनी आइरहेको थियो।
हजुर।
अन्त भरे त के हुँदैछ अरे तँलाई भन्यो, अनि ज्वरो आउँदैछ, सोला हान्दैछ, कहाँ सोला हान्दैछ भन्यो, छेपारी यसरी फर्किनु उता फर्किनु खोज्दैछ, अनि यस्तो गेडी गेडीमा दुख्दैछ भन्दा देखा भन्यो, देखाएँ, गम्बुटले लात्ताले हान्नुभयो होइन।
ए उपचार गरेको उसले।
अनि गम्बुटले लात्ताले हान्नुभयो। अनि यसो खुट्टा उचाल भन्यो भने मैले खुट्टा ठाडो यस्तो उठाएँ, अनि उठाउँदा गम्बुटले हान्नुभयो। अनि डढालो भने यस्तोहरू दुख्दैछ भन्दाखेरि कहाँ भन भन्यो, अनि मैले चिरेको बाँस थियो है। अनि त्यो बाँसले कहाँ दुख्दैछ भन्यो भने छक्का कि पन्जा, अनि छक्का कि पन्जा भन्थ्यो है। उहाँ खाटमा बसेर, अनि म आगो फुक्दाखेरि कपाल छोडेको थिएँ मैले होइन। अनि आगो फुक्दाखेरि अनि छक्का कि पन्जा भन्नुभयो, ए चौका कि पन्जा भन्नुभयो। अनि यसो चाहिँ किन भन्दा तँलाई म त्यो एउटा मन्त्र छ भन्नुभयो है। अन्त भरे त छक्का कि पन्जा भन्दाखेरि जे भन्ने भन् भन्नुभयो। अनि छक्का कि पन्जा भन्नुभयो। अनि मैले चौका कि पन्जा भन्नुभयो। अनि चौका भन्दाखेरि डरालो मान्नुभयो। अनि फेरि भन् भन्नुभयो। अनि अब आफूलाई चाहिँ चौका भन्दा पो नकुट्ने हो कि पन्जा भन्दा नकुट्ने, त्यो त आफूलाई हुन्छ नि त। अनि मैले पन्जा भन्दा चाहिँ टाउकोमा हिर्काउनु भयो होइन। अनि त्यसरी नै गर्नुभयो। अनि त्यसरी गर्दाखेरि मैले भने उहाँलाई तपाईँले जे भन्दा पनि कुट्ने मात्रै हुन्छ, मलाई दुखेको त मलाई छ, मैले ठगेको होइन रवि भन्दा भात पका भन्नुभयो। उहाँ सुतेर म्यासेजमा बोल्न थाल्नुभयो, फोन पनि गर्यो। अनि के गर्दैछौ तिमी, माम खाइसक्यौ सकेनौ, मेरो त के गर्नु, अहिले आएर म धन्दा गर्नु पर्दैछ, के गर्नु, एक्लो हुनु साह्रो, म एक्लै छु अहिले भन्नुभयो। तर मलाई चाहिँ आगो फुक्नु लगाइराख्नु भएको छ, म बिमारी थिएँ होइन। यस्तो यस्तै गर्नुभयो, यस्तो पीडाहरू दिनुभयो। अनि मैले निस्केर हिँडेको 5000 लिएर है, तर उहाँले 9000 भन्नुभएको छ।